नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक्निकल छिरिङ युट्युब च्यानलमा र सदाको चाहिँ भिडियो साथमा छु म छिरिङ। आज चाहिँ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु एमआरपी पासपोर्ट कसरी बनाउने र एमआरपी पासपोर्ट बनाउँदाखेरि तपाईँलाई के के कुरा डकुमेन्टहरू सब्मिट गर्नुपर्छ र साथमा एमआरपी पासपोर्ट बनाउने केही प्रोसेसहरू त बताउने छु र साथमा दस्तुर के के लाग्छ र कसरी कहाँ जाने के गरेर बनाउने होइन। आत्तिनुभन्दा चाहिँ पहिला चाहिँ यो भिडियोलाई तपाईँले लास्टसम्म हेर्नुहोला, किनभने यो भिडियो लास्टसम्म हेरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई म सम्पूर्ण इन्फर्मेसन जानकारी गराउनेवाला छु कि एमआरपी पासपोर्ट एक्चुअलमा बनाउने कसरी र कहाँ गएर बनाउने, के के कुराहरू डकुमेन्टहरू सब्मिट गर्नुपर्छ, त्यो सम्पूर्ण कुरा म तपाईँलाई बताउने छु। त्यसैले बिना देर बिना टाइम वेस्ट लागौँ भिडियो सुरु गर्नुतर्फ र भिडियोमा अघि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला, किनभने तपाईँको एक लाइकले हामीलाई अर्को भिडियो बनाउनलाई अझ धेरै मोटिभेसन मिल्नेछ। सो लागौँ बिना देर बिना टाइम वेस्ट। अब सबैभन्दा पहिला जानौँ कि एमआरपी पासपोर्ट कसरी बनाउने र कहाँ गएर बनाउने। सबैभन्दा पहिलो कुरा, तपाईँ घरमै हुनुहुन्छ, घरमै बसोबास गरिरहनु भएको छ भने तपाईँहरू सुट्टा तपाईँ जानुहोस् कि तपाईँ जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ। अब तपाईँको कुन जिल्लाको छ त्यो जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ तपाईँले अनलाइनबाट एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यहीँको मान्छेले भरिदिन्छ, तपाईँले केही गर्नु पर्दैन, झन्झट भएन। तपाईँले एमआरपी फर्म भर्नुहोस्। त्यस पछाडि तपाईँलाई चाहिँ दुईवटा फोटो लाग्छ, जुन फोटो चाहिँ तपाईँले पासपोर्ट साइजको फोटो हुनुपर्ने हुन्छ, त्यहीँ पनि खिच्न सक्छ र तपाईँले अदर साइड अरू ठाउँमा पनि पनि खिच्नुहुन्छ। त्यस पछाडि तपाईँ सिडिओ कार्यालयमा जानुपर्ने हुन्छ र सिडिओ कार्यालयमा गइसकेपछि त्यहाँनिर तपाईँलाई केही कुराहरू सिम्पली केही कुराहरू सोध्नेछन् र त्यस पछाडि तपाईँको जुन पहिला नागरिकता बनाएको ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले त्यहाँनिर तपाईँको नागरिकता बनाएको डकुमेन्टमा तपाईँको यहाँ थोरै तपाईँको लेख्ने छ कि तपाईँले पासपोर्ट बनाउनु भयो भनेर त्यहाँ डकुमेन्टहरू हाल्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ। त्यसरी तपाईँले आफ्नो सिम्पली नागरिकताको फोटोकपी गर्नुहोस्। त्यस पछाडि तपाईँले चाहिँ त्यहाँ पनि फोटो टाँस्नुपर्ने हुन्छ। तपाईँले फोटो टाँसिसकेपछि सम्पूर्ण प्रोसेस त्यहीँ गर्छ। त्यस पछाडि त्यहाँनिर तपाईँका केही व्यक्तिहरूले तपाईँलाई सोध्नेछ कि तपाईँ किन पासपोर्ट बनाउँदै हुनुहुन्छ र कहाँ जाने सोचमा हुनुहुन्छ, त्यस्ता खालको तपाईँको केही मौखिक भेरिफिकेसन गर्नेछ। त्यस पछाडि तपाईँले चाहिँ सिधा तपाईँले अब तिनवटा अप्सन छ तपाईँहरूसँग। तिनवटा अप्सन के के छ भने तपाईँले चाहिँ पासपोर्ट कतिसम्मको लागि बनाउने हो भन्नुको मतलब तपाईँले प्रोसेस गरेपछि कति दिनभित्र तपाईँको पासपोर्ट निस्क्यो भने तपाईँलाई सरल हुन्छ होइन, त्यो भनेको होइन। त्यसो तपाईँको दुईवटा तिनवटा अप्सन छ। त्यसमा चाहिँ तिनवटा अप्सनमा पहिलो वान अप्सन भनेको चाहिँ तपाईँले एक दिनमै निकाल्न सक्नुहुन्छ पासपोर्ट होइन, इमर्जेन्सी पासपोर्ट हो त्यो चाहिँ। र त्यस्तै गरी तपाईँले चाहिँ 3 दिनवाला पनि निकाल्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले तिनै दिन, त्यो पनि इमर्जेन्सीवाला नै हो। त्यस्तै गरी तपाईँले एक महिनामा निकाल्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको लङ प्रोसेस बनेर बुझ्न सकिन्छ। तर तपाईँलाई केही काम छैन भने तपाईँले लङ प्रोसेसमा गर्दा पनि केही फरक परेन। अब बुझौँ दस्तुरतर्फ। अब दस्तुरहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँले एक दिनको यदि बनाउनु भयो भने चाहिँ तपाईँलाई 15,000 रुपियाँ लाग्छ। तपाईँले जुन दिन डकुमेन्ट सब्मिट गर्नुभयो त्यही दिन तपाईँले पासपोर्ट लान सक्नुहुन्छ। त्यस्तै गरी अब 3 दिनवाला चाहिँ तपाईँलाई 10,000 लाग्छ। तपाईँले त्यो पनि तपाईँले डकुमेन्ट सब्मिट गरेको 3 दिनभित्र तपाईँले लान सक्नुहुन्छ पासपोर्ट। त्यस पछाडि अब रह्यो कुरा एक महिनाको, एक महिनाको प्रोसेसमा तपाईँलाई 5,000 रुपियाँ लाग्छ दस्तुर। त्यस पछाडि तपाईँले त्यो चाहिँ एक महिनापछि तपाईँले बुझाएको डकुमेन्ट सब्मिट गरेको एक महिनापछि तपाईँले जुन पासपोर्ट लान सक्नुहुन्छ। र लागौँ कहाँनिर जाने, के गर्ने होइन, त्यो डकुमेन्ट लिएर कसरी जाने होइन। त्यसको लागि तपाईँहरूको तिनवटा अप्सन छ। त्यसमा पनि तिनवटा अप्सनमा भन्नुको मतलब दुईवटा अप्सनको लागि तपाईँ राजधानीमा आउनुपर्ने हुन्छ, जुन पासपोर्ट डिपार्टमेन्टमा आउनुपर्ने हुन्छ भनेदेखि चाहिँ अरू कुरा तपाईँको एउटा अप्सनमा चाहिँ तपाईँ जिल्लाबाट नै दिन सक्नुहुन्छ। जुन एउटा अप्सन भनेको चाहिँ मेनली तपाईँले 5,000 रुपियाँ तिरेर तपाईँले के के फर्म भर्नु भएको छ त्यो फर्म त्यहाँ दिएर पासपोर्ट फाटमा दिइसकेपछि तपाईँलाई त्यहाँ केही पनि काम गर्नु पर्दैन, सबै काम त्यहीँ गर्छ। तपाईँको आइरिसहरू, तपाईँको फोटोहरू खिच्नेछ, त्यस पछाडि तपाईँको थम भेरिफिकेसन त्यस्तो गरिसकेपछि तपाईँको चिन्ता भएन, तपाईँको एक महिनापछि त्यहीँ निस्किन्छ। एक महिनापछि निकाल्ने हो भने चाहिँ 5,000 रुपियाँ दस्तुर लाग्छ, तपाईँको जिल्लाबाट नै लिन सक्नुहुन्छ। अब रह्यो कुरा तपाईँ दुईवटा अप्सनको लागि, जुन दुईवटा अप्सन भनेको चाहिँ तपाईँ एक दिनमा निकाल्न चाहनुहुन्छ अथवा 3 दिनमा निकाल्न चाहनुहुन्छ। यदि 3 दिनमा निकाल्न चाहनुहुन्छ भने चाहिँ पनि तपाईँ राजधानीमा आउनुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँ एकै दिनमा इमर्जेन्सी निकाल्न चाहनुहुन्छ भने पनि राजधानीमा आउनुपर्ने हुन्छ। एकै दिनमा निकाल्नका लागि तपाईँलाई 15,000 रुपियाँ लाग्छ, तपाईँले राजधानीमा आउन सक्नुहुन्छ। यहाँ फोटोमा देखिरहेको छ, यो ठाउँमा आइपुग्नु भएपछि तपाईँले सही प्रोसेस हुन्छ, तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई लाइनमा राखिन्छ, त्यस पछाडि तपाईँ भित्र जानुपर्ने हुन्छ इन्ट्री भएर। त्यसै भित्र गइसकेपछि तपाईँलाई टोकनहरू दिन्छ, त्यो टोकन अनुसार तपाईँ नाम लिस्टमा तपाईँ त्यहाँ बस्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ, आफ्नो चेकमा भर्नुपर्ने हुन्छ होइन, कति दिनको बनाउने हो तपाईँ डिस्चार्ज गरेर जानु पऱ्यो। त्यस पछाडि सँगसँगै क्यास पनि लानु पऱ्यो होइन। तपाईँ अब एक दिनको बनाउनुहुन्छ भने 15,000 रुपियाँ लानु पऱ्यो। त्यस्तै गरी तपाईँ 3 दिनको बनाउन चाहनुहुन्छ भने तपाईँले 10,000 रुपियाँ बोकेर जानु पऱ्यो। त्यसपछि तपाईँ गएर तपाईँले पासपोर्ट साइजको फोटोहरू लानु पऱ्यो। त्यसपछि तपाईँले चाहिँ विशेष गरी बिर्सिनै नहुने कुरा चाहिँ तपाईँले त्यहाँ जाँदाखेरि एउटा पेन बोकेर जानुपर्ने हुन्छ, किनभने त्यहाँ केही फर्महरू भर्नु पऱ्यो भने चाहिँ तपाईँले खुद आफूले भर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै अब जुन तपाईँको रसिदहरू जुन चेकहरू भर्दाखेरि त आफूले भर्नु पऱ्यो होइन, त्यो अवस्थामा तपाईँले पेनहरू बोकेर जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले बिर्सनै नहुने कुरा चाहिँ तपाईँले फोटो कपी नागरिकताको लानुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको जुन त्यहाँ गइसकेपछि त्यहाँको प्रोसेस तपाईँले त्यहीँनिर बुझ्नुहुन्छ होइन। त्यसै तपाईँले एमआरपी पासपोर्ट बनाउन सक्नुहुन्छ। तपाईँले एक दिनकै पासपोर्ट तपाईँले बनाउनु भयो भने चाहिँ तपाईँलाई केही टेन्सन भएन। तपाईँ जुन दिन गयो त्यही दिन नै तपाईँको पासपोर्ट बन्छ। तपाईँको 12 बजीभित्र तपाईँको इन्ट्री सकेको छ, तपाईँको सबै कुराहरू सकिसक्यो भनेदेखि चाहिँ तपाईँले पेस गरिसक्यो भने चाहिँ तपाईँलाई 2 बजेसम्मको बोलाउँछ। 2 बजेमा तपाईँ गइसकेपछि तपाईँको पासपोर्ट निस्किहाल्छ। अब 3 दिनको हो भने पनि तपाईँ 3 दिनपछि जाँदा भइहाल्यो, निस्किहाल्यो होइन, कुनै झन्झटै भएन। तर धेरै साथीहरू क्वेसन आउँछ कि मेरो पासपोर्ट हराएको छ, हराएको अवस्थामा के गर्ने, कस्तो गर्ने भन्ने हुन्छ। यो चाहिँ यसको लागि चाहिँ मैले अर्को भिडियो बनाउन खोजिरहेको छु। यही भिडियोमा बताउँदाखेरि चाहिँ भिडियो लामो हुने देखिएको कारणले गर्दाखेरि चाहिँ मैले थोरै कम गर्नका लागि यो कम्ती नै बनाइरहेको छु। अर्को भिडियोमा म तपाईँहरूलाई पर्पल जानकारी गराउनेछु। तपाईँको पासपोर्ट यदि हरायो अथवा तपाईँ विदेशभन्दा बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ पासपोर्ट झ्याप्पै हराउँदाखेरि चाहिँ के गर्ने, कसरी चाहिँ खबर गर्ने, यो सबै कुरा पनि म तपाईँलाई भिडियोमा बताउनेछु। र साथमा साथीहरू यहाँ तल एउटा साइट दिइरहेको छु, यो साइटको लिङ्कमा जानुभयो भने तपाईँलाई त्यहाँ पासपोर्ट सम्बन्धी धेरै क्वेसनहरू तपाईँलाई मनमा आइरहेको होला नि होइन, त्यसको सबै सब तपाईँले त्यहाँ पाउनुहुनेछ भन्ने मलाई आशा छ र त्यहाँनिर छ पनि होइन। त्यसपछि तपाईँ हेर्न नबिर्सिनु होला। गुगलमा सबै कुरा छ, तर तपाईँहरूले खोज्नमा मात्रै तपाईँको टाइम लाग्ने हो। त कुन खोज्दाखेरि के खोज्ने हो भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दाखेरि मात्रै होइन, त्यो पनि हो। र साथीहरू आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र आशा छ तपाईँहरू जुन पासपोर्ट बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो हेल्प पुग्यो भन्ने मलाई आशा लागेको छ। सो प्रतिक्रिया जनाउँदै गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुट्नु होला। त्यस्तै गरी भिडियोलाई लाइक गर्न, सेयर गर्न र साथीहरूलाई पनि यो भिडियोको बारेमा भन्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँहरू भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, जय देश, जय नेपाल।